हुँदै गर्दा हामीले चाहिँ नयाँ कार्यक्रमहरू लिएर आएका छौँ। तपाईँहरूले चाहिँ यो बसिरहेको ठाउँ चाहिँ खाली गर्नुपर्छ, अब सम्झौता नवीकरण हुँदैन भनेर हामीले जेठमा उहाँहरूको निवेदन चाहिँ हामीले अस्वीकृत गरेको। त्यसपछि पनि उहाँहरूले हामी सर्छौँ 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 भन्दा भन्दा अहिलेसम्म सर्नु भएन। यो बिचमा हामीले 35 दिनको समयावधि दिएर पत्र पनि काटेका छौँ र त्यसपछि पनि हामीले फेरि 3 दिनको अल्टिमेटम दिएर पत्र पनि काटेका छौँ र उहाँहरू यहाँबाट सर्न तयार हुनुहुन्छ। अहिले यहाँ सबै सटरहरू खाली छ, तर के राजनीतिक दलहरू जसले जीवनभरि कोहलपुरको चाहिने केही सीमित व्यक्तिहरूले चाहिँ यहाँको स्रोत र साधनको दुरुपयोग गरे, आफ्नो जोहो चलाए, राजनीतिमा केन्द्रमा स्थापित गरे, आज तिनीहरूका कारणले गर्दा कोहलपुर बर्बाद भइरहेको छ।
हेलो, म कोलपुर छु, त्यहाँ तारादेवीलाई बोलाउनु न, तारादेवीलाई। म आज।
जस्तो कि मेयर साहब यहाँले यो भनेको उठान गर्नुभन्दा अगावै काठमाडौँ महानगरपालिका होइन मा त तपाईँ चाहिँ मेयर साहब नै गएर उठाएको अवस्था छ फुटपाथमा भने नेपालगञ्जमा पनि यहाँले चाहिँ नजिकैको जुन छिमेकी नगरपालिका हो, उपमहानगरपालिका हो, त्यसमा मेयर साहबले हिजो भर्खर मात्र पनि हात जोडेर नमस्कार गरेर उठाउनु भएको छ। अनि यहाँले यत्रो बल जब्त जत्था ल्याएर आउनुको कारण
होइन, यहाँ धेरै तपाईँले नगर विकासमा गएर हेर्न सक्नुहुन्छ, हाम्रा अभिलेख हेर्न सक्नुहुन्छ, त्यहाँ दर्जनौँ पटक सहमति भएको छ, दर्जनौँ पटक, एक पटक होइन, दर्जनौँ पटक चाहिँ हामीभन्दा पूर्व स्थानीय सरकारले पनि गरेको छ, स्थानीय त्यो नगर विकासको समितिले नि गरेको छ, हामीले नि गरेका छौँ र हामीले वार्ता, संवाद, छलफल सबै चिज गरेका छौँ। तर उहाँहरू चाहिँ नि किनभने यो ठाउँबाट धेरै मान्छेलाई चाहिँ नि जीविकोपार्जनको मैले अघि पनि भने, यो नगर, यो चाहिँ यो अवस्थिति, यो व्यथितिका बिचबाट कसैको चाहिँ तिथि र पारिवारिक चाहिँ जीवन चलिरहेको छ। उहाँहरू चाहिँ यो संरचना हटाउन तयार हुनुहुन्न, यहाँ नयाँ संरचना र कोहलपुरको वृद्धि र विकास होस् भन्ने चाहनुहुन्न।
अब के हुन्छ? स्थानीय सरकारले के गर्छ?
अब यो हट्छ,
कहिलेसम्म हुन्छ यो?
यो पुलले यो चाहिँ प्रशासनले सहयोग गरेर, राज्यले सहयोग गरेर नै स्थानीय सरकारले जनताले साथ दिनुहुन्छ, हामी यहीँ बस्छौँ।
होइन, जनता नै अहिले तपाईँसँगै नै चुनावमा प्रतिस्पर्धामा गएकाले भन्नुहुन्छ कि 57,000 मतमध्ये 14,000 ल्याएर अल्पमतमा तपाईँ चाहिँ राज गरेर यस्तो गर्दै हुनुहुन्छ भनेर चाहिँ आरोप पनि लगाउनु भएको छ होइन?
होइन, लोकतन्त्र नबुझेकाहरूले, अराजकतामा राजनीति गर्नेहरूले भन्ने त्यही हो, होइन? हार नस्वीकार्नेहरूले र हार्दा पनि सत्ताको उन्मादै भइरहेको जस्तो अनुभूति हुनेले भन्ने भाषा हो त्यो। लोकतन्त्रमा चाहिँ एक मतको हारजित हुन्छ।
अनि मेयर साहब, यो कोहलपुरमा जुन प्रमुख प्रतिपक्षी दल छ नेकपा एमाले, सर्वदलीय मिटिङमा तपाईँहरूको माइनोरिटीमा अफिस इन्चार्ज र जनाउनु भएको छैन भन्ने कुरा बुझ्नु भएको छ?
सबै छ, हेर्नुहोस् न तपाईँ नगर विकासमा गएर हेर्नुहोस् न, होइन नगर विकासमा गएर तपाईँहरू हेर्नुहोस् न, उहाँ दर्जनौँ पटक भने मैले एकपटक होइन, दर्जनौँ पटक त्यहाँ सहमति भएको छ।
अनि सबै सम्पूर्ण सर्वदलीय मिटिङ चाहिँ यो हाम्रो यहाँका मेयर साहब,
त्यसो भएको कारणले यसलाई राजनीतिकरण गर्न जरुरी छैन। यो समग्र कोहलपुरको हितको निम्ति हुने काममा कोही कतैबाट चाहिँ नि दबावहरू आउँछ, कहीँबाट प्रभावहरू आउँछ भने त्यसको पछाडि लुकेको रहस्य तपाईँहरू आफै बुझ्नुहुन्छ।
आजको यो विरोधलाई तपाईँले राजनीतिकरण गरेर केही फाइदा लिने व्यक्तिहरूले यो गरेको कार्य भनेर तपाईँले सङ्ज्ञा दिन सक्नुहुन्छ।
हो, बिल्कुल, यसमा कुनै शङ्का नै छैन।
धन्यवाद।
यहाँका चाहिँ बसेका व्यक्तिहरूलाई जसरी उचाल्ने प्रयास गरिएको छ त्यो गलत छ। हिजो कोहलपुर जहाँ थियो आज कोहलपुर त्यहीँ बस्नुपर्छ, त्यहीँ रहनुपर्छ भन्ने मान्यता बदल्नुपर्छ। हामीबाट भएका त्रुटिहरूलाई पनि जनताले खबरदारी गर्नुपर्छ। मलाई भोट हालेकै नाममा कसैले चाहिँ नि म कानुनभन्दा माथि छु भन्ने सम्झिन्छ भने त्यो दुर्भाग्य हो, त्यो मनस्थितिबाट हट्नुपर्छ।
तपाईँ कानुन सम्मत गरेर अगाडि बढ्नुहुन्छ।
कानुनभन्दा बाहिर जाने छुट तपाईँलाई पनि छैन, मलाई पनि छैन।
यसमा कोहलपुर नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ। यसमा केही धारणा छ आजको विषयलाई लिएर, फुटपाथ हटाउने यो व्यवस्थापनको विषयलाई केही छ बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। हामीले चाहिँ तपाईँले अघि प्रश्न गरे जस्तो सर्वदलीय बैठक बस्नु भएको छ कि छैन, किन यसरी एकैचोटि जबरजस्तीमा आउनुभयो भन्ने जुन प्रश्न गर्नुभयो, त्यसमा म के प्रश्न पार्न चाहन्छु भने हामीले चाहिँ एक फेरको नगर
हामी आइसकेपछि दुई पटक बसेका छौँ हामी।
सर्वदलीय बैठकमा बसेको छौँ र नगर विकास समितिमा उपप्रमुख सदस्य पनि रहने प्रावधान छैन। त्यसकारणले चाहिँ एक फेर म सर्वदलीय बैठकमा पनि बसेको छु र त्यतिखेर सबै राजनैतिक पार्टीका जुन हजुरहरूले हामीसँगै चुनाव लडेका पनि भन्नुभयो, उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। तपाईँ फेरि नगर विकासमा गएर त्यो उहाँहरूले गरेको सहमति हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले होइन गर्नुपर्छ, कोहलपुरको विकासको लागि गर्नुपर्छ भन्ने जुन उहाँहरू सबैको साथ सपोर्टले यति बेला गरियो। तर अहिले फिल्डमा आएर फेरि पब्लिकको अगाडि एउटा कुरा बोल्ने त किन बोल्नुभयो, कसरी बोल्नुभयो, त्यो त त्यहाँ गएर प्रमाण हेरे बोल्ला होइन। हामी चाहिँ के चाहन्छौँ भने हामी व्यक्तिको होइन विधिको शासन गर्न चाहन्छौँ। हामीले नियम विपरीत गएर कसैलाई हटाउन नमिल्ने, हातमा लाल पूर्जा भएको मान्छेलाई हटाउने भनेर हामीले त्यो निर्णय गरेको छैन। उहाँहरूले विगतमा पनि नगर विकाससँग निर्णय गर्दाखेरि 35 दिनभित्र यदि नगर विकासलाई आफ्नो जग्गा चाहियो, आवश्यकता पर्यो भने 35 दिनभित्र हामीले पूर्व सूचना दिइसकेपछि हामीले चाहिँ हाम्रो संरचनाहरू हटाइदिन्छौँ भन्ने खालको जुन कुरा।
गर्नुभएको छ र नगर विकास समितिले 35 सूचना र फेरि थप अरू 3 दिन पनि सूचना दिएको छ। बारम्बार हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको आफन्ती नजिककालाई भनेर हुन्छ कि तपाईँहरूको सामान हटाइदिनु होला, किनभने यदि एउटा व्यक्तिले नगर विकासको समितिमा सुरुमा चाहिँ भाडामा सम्झौता गरेर बस्ने र जिन्दगीभरि त्यही जग्गा पाउने भन्दा करोडौँ हालेर यही पारिपट्टि बस्नु भएको छ नि त, करोडौँ हालेर त्यो पैसा हाल्ने मान्छे आखिर सबै नेपाली नागरिक नै हो नि त।
अर्जुनजी चाहिँ हो, हामी बस पार्कमा छौँ, यहाँ अलिकति घटना चाहिँ चल्दैछ। हजुर, अहिले रोकिया छ।
त्यस कारणले हामी व्यक्तिको भन्दा पनि विधिको शासन होस् भन्ने चाहन्छौँ र समग्र कोहलपुर नगरपालिकाको विकासका लागि हामीले जुनसुकै निर्णय पनि हामी लिन तयार छौँ। हिजोको दिनमा हामी एउटा राजनीतिक दलबाट निर्वाचित भएर आयौँ, हामीलाई कसैले यहाँ एउटा पार्टीको मात्रै हुनुहुन्न, हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आएको र विभिन्न पार्टीका पनि हुनुहुन्छ।
यस्तै क्रममा मेयर साहबलाई मैले प्रश्न सोध्न चाहेँ, जस्तो यहाँ चाहिँ एउटा पार्टीबाट नेतृत्व गर्नुहुन्छ होइन, जस्तो काठमाडौँको उदाहरण यहाँ लिन मिल्दैन किनभने त्यहाँ चाहिँ स्वतन्त्रको हकमा थियो। अब यहाँ त्यो आफ्नो तपाईँको पार्टीको नेताहरूबाट पनि तपाईँ चाहिँ दबाब आउन सक्छ, कार्यकर्ताहरू पनि यहाँ आउन सक्छन्, त्यस्तो भएको अवस्थामा के गर्नु?
होइन, मैले तपाईँलाई कुरा रोकेँ। दर्जनौँ पटक भएका सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसको नेतृत्वले गरेका सहमति नेपाली काङ्ग्रेस कहिल्यै पनि उल्ट्याउनुपर्छ भनेको छैन। एउटै धारणा छ। नेपाली काङ्ग्रेस वार्तामा बस्दा र जनताका बिचमा आउँदा एउटै समान धारणा लिएर आउँछ र हाम्रो नेतृत्वहरूले हिजो पनि भन्नुभएन, अहिले पनि भन्नुभएको छैन। तर यहाँ द्वैत चरित्र वार्ता संवादमा
अनि त्यहाँ पनि जुन व्यवस्थापन गरेर चाहिँ यहाँबाट उठाउने भन्ने मानेर भएको छ भनेर चाहिँ भन्नुभएको छ नि त, के हो त?
व्यवस्थापन त्यो मलाई थाहा छैन। यहाँ बस्दै गर्दा हामीले तपाईँहरूको आजीवन तपाईँहरूको व्यवस्थापनको जिम्मा लिन्छौँ भनेका छैनौँ।
बाहिर।
र फेरि यहाँ बसेका मान्छेहरू भूमिहीन, सुकुम्बासी, तपाईँको चाहिँ नि विपन्न वर्ग पनि होइन। तपाईँले रेकर्ड हेर्नुहोस्, कोहलपुरमै घर चाहिँ चारौँ तलाका घरहरू भएका, बुटोलमा घर भएका, चितवनमा घर भएका, नारायणघाटमा घर भएका र यहाँ चाहिँ नि कोहलपुरलाई चाहिँ नि दोहन गर्ने नियतले बसेका व्यक्तिहरूले यसको लिडरसिप गर्नुभएको छ। यो धेरै दिन टिक्दैन।
तपाईँले यसमा मेयर साहब नगरवासी र यो विरोधमा उत्रिएका जनताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
मैले त बिहान पनि भनेको थिएँ, अहिले पनि भन्छु, यो समग्र कोहलपुरवासीको सम्पत्ति हो। सीमित व्यक्तिहरूले चाहिने सम्पत्तिको दुरुपयोग गर्ने अधिकार छुट कहीँ छैन।
यस्तै यस्तै झुपडीहरू त्यहाँ परेर पैसा खाइरहने, यो किन तोड्नु पर्यो?
यो ठाउँ बस्दै आएको मान्छे हामी सुकुम्बासी हो। हामी प्रत्येक महिना हामी राजस्व तिर्दै आएका छौँ। अहिलेसम्म हामीले राजस्व भन्ने कुरो हामीले एक महिना पनि हामीले सफल बनाएका छौँ।
यो तोडेर हामी कहाँ जाने, कहाँ जाने हामी?
हामी कहाँ जाने? हामीलाई व्यवस्थापन हुनु पर्यो। हामीलाई व्यवस्थापन भयो भनेपछि हामी जान्छौँ।
विकास अरे ठाउँ यही हो।
हाम्रो चाहिँ व्यवस्था अनिवार्य हुनुपर्छ।
मेयर भाग्न लाग्छ कि यहाँ?
हामी चाहिँ पहिलो 15-20 वर्षदेखि भाडा तिर्दै बस्दै आइरहेछौँ। हरेक वर्ष भाडा तिरेर एक महिना बाँकी छैन, असार मसान्तसम्म भाडा तिरिरहेछौँ। हामीलाई कुनै विकल्प नदिइकन हामीलाई एकदम डोजर प्रयोग गरेर उठाएर चाहिँ अन्याय अत्याचार गर्न थालिरहेछ। अब चाहिँ भोट माग्ने बेला हामीलाई जिताउनुहोस्, हामीले तपाईँको समस्या हल गरिदिन्छौँ भन्ने, अहिले चाहिँ जिताएर माथि पुऱ्याएपछि हाम्रो चाहिँ बसेको चाहिँ गाँसबास उठाएर चाहिँ डोजर लगाएर फालिदिन खोज्ने। अब मेयरले चाहिँ हाम्रो पक्षमा चाहिँ एकदम अन्याय गर्नुभएको छ। यो चाहिँ सबै जनताहरूले चाहिँ बुझेर हाम्रो चाहिँ पक्षमा निर्णय गरिदिनुपर्छ भन्ने मेरो चाहिँ यही भनाइ छ।
किन प्रशासन प्रयोग गर्ने? अब हाम्रो माग पुरा हुनु पर्यो। अब के भन्नु छ र?
के छ तपाईँको माग?
हाम्रो माग हामीलाई व्यवस्थापन हुनु पर्यो। राज्य पक्षले यहाँ योजना ल्याउनु पर्यो, अनि बल्ल हामी उठ्न तयार।